ऐनामा फेरिरहने हाम्रा सरकारहरूले त्यतातिर सोच्न भ्याएका होलान् कि नहोलान्, खै मलाई त शङ्कै लाग्छ। इलन मस्कले मङ्गल ग्रहमा मानव बस्ती बसाउन स्पेस एक्स योजना बनाएका छन्। निकट भविष्यमा चीन र भारत विश्वका पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछन्। हाम्रो देश नेपाल चाहिँ कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट म सम्मानीय, माननीय र सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी सबै एक दिन मरेर जानु पर्दछ, तर मरेर जानुभन्दा पहिला हामी आजका बालबालिका र आउने पुस्ताका लागि कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त? अस्त व्यस्त ध्वस्त कहाली लाग्दो निराशाको भकारी कि सुख शान्त समृद्ध नेपाल? मलाई थाहा छ यो प्रश्नको उत्तर सबै महानुभावहरूलाई प्रष्टै छ, तर यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ त? हामी बालबालिकाहरूले बाटो हेरेर बसेका छौँ, हामीलाई निराश नबनाउनुहोला। मैले कतै पढेकी थिएँ, कक्षा 1 मा भर्ना हुँदा 15 लाख विद्यार्थीहरू भर्ना हुन्छन्, तर 10 वर्षपछि एसईको परीक्षा दिँदा जम्मा 5 लाख विद्यार्थीहरू हुन्छन्। बीचमा नै कहाँ गए त ती 10 लाख विद्यार्थीहरू? तिनीहरूको खोजी गर्ने काम पनि राज्यको नै हो। बालबालिकाहरू यसरी बीचमा नै नहराउन्, यसका लागि विद्यालयहरू बाल मैत्री हुनुपर्छ। बालबालिकाहरू विद्यालयबाट भागेर घर जाने होइन कि घरबाट भागेर विद्यालय जाने जस्तो वातावरण हामीले सृजना गर्नुपर्छ। फेसबुकमा कोही बच्चा हराएको सूचना आए, हराएकोलाई पहिला विद्यालयमा खोज्न भनेर कमेन्ट लेख्न पाइयोस् न। हामी भर्खर भर्खर चेतना पलाउँदै गरेका बालबालिकाहरूले पनि सुन्दै आएका छौँ। नेपाल जन्मदेखि आजसम्म रोग, भोग, गरिबी, अशिक्षा, अज्ञानता, दमन, भ्रष्टाचार, शोषण आदिबाट गुज्रदै आएको छ। यस्तो अवस्थामा हे नेपालमा तिमीलाई संसारकै राम्री बनाउला भन्ने हाम्रा सम्मानीय र माननीय ज्यूहरूको योजना सुन्न पाए, सोही अनुसार काम देख्न पाए हामी बालबालिकाहरूले अब देशमै बस्ने हो कि परदेशी पर्ने हो भन्ने निष्कर्षमा पुग्न सजिलो हुन्थ्यो। आमाको काख छाडेर परदेशिन पटक्कै मन छैन है हामीलाई। हामीले सुन्दै आएका छौँ र पढेका पनि छौँ, हाम्रो देश विकसित देशहरूको तुलनामा धेरै तल छ। या भनौँ, हाम्रो देशलाई विश्वमा गरिब देश बनाउन हामी कस कसको कति कति जिम्मेवारी छ त? यो कुरालाई मनन गरेर हामीले आगामी बाटो तय गर्नुपर्छ। हामी साना साना बालबालिकाहरूका साना साना आशा र गुनासाहरू म बुँदागत रूपमा राख्दछु। हामीलाई विश्वस्तरीय प्रतिस्पर्धा गर्ने खालको शिक्षा चाहियो, बेरोजगारी उत्पादन गर्ने खालको होइन। हामीलाई श्वास फेर्न स्वच्छ हावा चाहियो। मास्क लगाएर फेरेको हावामा अक्सिजनको कमी हुन्छ र हामी फोक्सोको रोगी बन्दछौँ। हामीलाई हिँड्ने सफा र राम्रो बाटो चाहियो, हिँड्दा ढल र खाल्डोमा फस्न नपरोस्। हामीलाई निःशुल्क स्वास्थ्य चाहियो। हाम्रा आफन्तले अस्पतालको बिल तिर्न नसकेर अस्पतालकै छतबाट हाम फाल्न नपरोस्। सुत्केरीले आफ्नो बच्चालाई अस्पतालमै छाडेर भाग्न नपरोस्। हाम्रो देशको आर्थिक अवस्था पनि अरू विकसित देशहरू जस्तै उच्च होस्, ताकि हाम्रो पुस्ता पनि हाम्रा दाई दिदीका पछि लागेर परदेशी नपरोस्। हामीलाई बाल हिंसा र लैङ्गिक हिंसा नभएको सभ्य समाज चाहियो। बाल बालिकाहरूलाई, खास गरी बालिकाहरूलाई आत्मनिर्भर हुने विषयहरू सिकाउनुपर्छ, परनिर्भर बन्ने होइन। जस्तो देवताको पूजा गरे धनी श्रीमान पाइन्छ भन्नुको सट्टा कर्म वा कामकै पूजा गरे श्रीमान भन्दा धनी भइन्छ। विद्यालयहरूमा एक्सन क्लबको स्थापना हुनुपर्छ, ताकि बालबालिकाहरू कसैसँग पनि नडराउन्। कतै पनि सडक बालबालिकाहरू देख्न नपरोस्, सबै बालबालिकाहरू आफ्नै परिवारसँग देख्न पाइयोस्। नेपालमा चाइल्ड सेटिस्फ्याक्सन सर्वे गरेर नेपाललाई एक बाल मैत्री राष्ट्र बनाउन सकिन्छ। आदरणीय महानुभावहरू, मैले जानी नजानी उठाएका यी प्रश्नहरूलाई उच्च प्राथमिकतामा राखेर हाम्रै पालामा हाम्रो देशलाई विश्वकै अतुलनीय, अनुपम र अद्वितीय राष्ट्र बनाउन हामीलाई कसले र केले रोकेको छ, त्यो रोक्ने को हो र के हो हामीलाई भनिदिनुहोस्। हामी त्यसलाई के गर्छौँ हेर्नुहोला। यति गरेपछि हामी सारा नेपालीले एउटै भाकामा भन्नेछौँ, हे नेपालमा तिमीलाई संसारकै राम्री बनायौँ। धन्यवाद।